Hi everyone. Now we are tourism area, Sukepokhari tourism area, and now everyone you can see now here is heavy snow falling and we are enjoying with it. Now you can see here is heavy snow falling. Just now we are returning back from Sukepokhari and now we are returning back to Phidim. Here is from morning today, from morning here is heavily snowfall, and now again here is snow falling, and you can see now everyone also enjoy with it.
यो भाइ यतिखेर हामी सुके पोखरीमा छौँ। ल देख्न सक्नुहुन्छ यहाँनिर हिउँ परिरहेको छ। म हिँडिरहेको छु, मेरो ज्याकेट भिजिसक्यो। के भन्नु पर्दैन शब्द, हिउँ परिरहेको छ यहाँनिर। पौवा भन्ज्याङको माथि सुके पोखरीको फेदीमा छौँ। यति धेरै चिसो, आउँदा आउँदै हिउँ परेको हो यो। हिजो हिउँ परेको थियो, अघि बिहान परेको थियो, फेरि पऱ्यो। हामीले हिउँले छोपेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। रमाइलो छ। फेरि हिउँ परिरहेको छ यहाँनिर, हामी देख्न सक्छौँ। कस्तो हिउँ परेको। आमा। हेलो सर यार, यो कहिले कति वर्ष पछाडि खेल्नुभयो?
यो त धेरै 15-16 वर्ष पछाडि खेलियो।
कहाँ खेल्नुभएको थियो योभन्दा अगाडि?
पहिले 15-16 वर्ष अगाडि हुम्लामा खेलिएको थियो हिउँ।
लाउती सर, के भइरहेछ?
एकदम यहाँ हेभी स्नोफल भइरहेछ। धेरै वर्ष पछाडि यहाँ हेभी स्नोफल भएको छ र यो सिजनको जम्मा 4 पटक हेभी स्नोफल हो, योसँग ह्याट्रिक भइसकेको छ। र हामी आज यो सुकेपोखरी क्षेत्र जो मेची राजमार्गको पुवा भन्ज्याङ एरियादेखि माथि सुकेपोखरी एरियामा हामी हिउँसँग इन्जोय गरिरहेछौँ।
भित्री।
जो इन्जोय भइरहेछ।
तपाईँको नाम?
म धनकुमार लाहोती।
कहाँ हो घर? उहाँ पर? ओ सुके पोखरी आइपुगेको छ। सुके पोखरीमा यतिखेर हिउँ परिरहेको छ। हिउँ देख्न सक्नुहुन्छ यहाँनिर। सुके पोखरीमा छौँ। यहाँ सुके पोखरीको घरहरू देख्न सक्नुहुन्छ। यहाँ होमस्टेको रूपमा सञ्चालन भएका छन् र यो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिउँ परिरहेको छ यतिखेर।